Oh my god, looking so beautiful. कपाल कान्छीको वाउ। म के भएर अस्ति न के अरे हाम्रो कान्छा हुँदा हुँदै पुलिस पछि लगाएको है। तिमीलाई बाटो छेकेको होइन त्यो पुलिसले?
घर लगिदिन्छु भन्थ्यो।
अनि
अनि मलाई दिएर चाहिँ लान्छु भन्दिनँ।
ओ को मेरो बुहारीलाई पुरा अनि बिहे भएको नथाहा पाएर अनि लैजान्छु भन्ने। मेरो बुहारीलाई अब सबैजनाले अब चाहिँ मेरो भागको माया पनि मेरो बुहारीलाई गरिदिनु। ऊ यो छेउको भुकुली, यो पुकुली, पुकुलीको छोरा टुकुली अनि चुकुली। यो अहिलेदेखि कस्तो कुरा लाउने हो यो कुरा लाउटी।
यो।
तिमीले काट्थेनौ कुरा? घाँस काट्थ्यौ?
कहिले
त्यही सिस हजुरको कान्छा भएको छोरा हो यहीँ मान्नुहोस्। तिम्रो अहिले चाहिँ ब्रेकअप कोसँग भयो?
माका
अहिले चाहिँ उसको हालसालै ब्रेकअप चाहिँ मानवसँग नसक। भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने हो त, भेना खोजेर हुन्छ त रे के। आमामामामामा चुवाक देख्यो।
हो।
यस्तो ब्युटिफुल देख्यो होइन?
फोटो खिचिदिनु न, फोटो खिचिदिनु न।
यस्तो ब्युटिफुल देखेछ, यस्तो ब्युटिफुल देखेछ कान्छीलाई होइन? ओ my God, म त कसरी तारिफ गरौँ। Oh my god, looking so beautiful, cute. अनि के भन्ने अरू के हो?
ब्युटी के अरे टायाफुल।
के के भन्छ तारिफ गर्नु? के भन्छ? कपाल कान्छीको वाउ। म कमेन्ट पढेर सुनाइदिन्छु ल। कपाल कान्छीको वाउ रे, अनि क्युट रे, कपाल चाहिँ हो के रे है, वाउ सो नाइस रे। ल सबैको क्युटी पाई रे हो। अनि अर्को वाउ क्युट भने, अनि अर्को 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 लाई लाई कतिजनाको कमेन्ट आउँछ है। लाई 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 अलि सुरुवाल भएन क्या।
घर बस्नलाई यस्तै हुन्छ, चल्छ तलको।
आया तिमीहरू कहाँ जान लागेको? वाउ क्युट दिदी रे, सो प्रिटी। जियोस् कपाल चाहिँ बब्बाल रहेछ बहिनीको रे। र आमामामा के हो बहिनी, के हो यस्तो?
न कपालमा आँखा नलाइदिँदै
कपालमा आँखा लाग्ला जस्तो छ बुहारी नानीको, के हो यस्तो? आमामा त्यही कपालमा झुन्डेर माखा मर्ला है।
अब चाहिँ जान्छु न, यो कपालमा झुन्डेर यस्तो।
नगर्नु त्यस्तो त कपाल
तेरो कस्तो राम्रै देखेछ नि।
मेरो
अनि त्यही भएर अस्ति न के अरे हाम्रो कान्छा हुँदा हुँदै पुलिस पछि लगाएको है भनिदिएँ मैले। पुलिस दाइ हेरिराख्नु भएको छ भने माइन्ड नगर्नु ल, माइन्ड नगर्नु ल है बहिनी। तिमीलाई बाटो छेकेको होइन त्यो पुलिसले?
घर लगिदिन्छु भन्थ्यो।
अनि त घर लैदिन्छु भनेको रे। मेरो
झन् दुइटालाई, एउटा मेरो साथी थियो, उसलाई चाहिँ नलाने भन्ने, अनि मलाई दिएर चाहिँ लान्छु भन्दिनँ।
अँ अँ ओ ए नाम चाहिँ नभनौँ ल, मार्ला नि फेरि यहाँ। को हो मेरो बुहारीलाई पुरा अनि बिहे भएको नथाहा पाएर अनि लैजान्छु भन्ने को हो? अनि तिमीले कान्छालाई भन्दैनौ?
कान्छाले भन्दै त मारिसक्थ्यो नि
भन्दैनौ? ए बा पछाडि फर्किनु त रे।
पछाडि।
ल छोडिदेऊ न एकचोटि, एकचोटि कपाल यस्तरी छोडिदेऊ न हौ, के छोडिदेऊ न हौ भन्ने क्या। ल ल है, अब सबैजनाले मेरो बुहारीलाई चाहिँ सपोर्ट गर्नुपर्छ ल। मेरो ल है, मेरो बुहारीलाई अब सबैजनाले अब चाहिँ मेरो भागको माया पनि मेरो बुहारीलाई गरिदिनु। अनि त्यस पछाडि मलाई जस्तै, मलाई भन्दा नि धेरै माया चाहिँ मेरो मेलो भुन्टुलाई गरिदिनु, के अरे पुकुलीलाई गरिदिनु। ओ पुकुली, तिम्रो नाम पुकुली। अब यता हेर त, पुकुली।
कस्तो मेरो ए आमा
अर्कोको नाम भुकुली, तिम्रो नाम पुकुली रे।
मेरो
कसरी यत्रो कपाल बनाउनु भयो रे?
के होइन भोइस।
मैले भारी बोकेर,
भारी बोकेर रे। ल ल बनाउनु अब तपाईँहरूले कसरी बनाउने हो सोधिदिनु न रे। माया शेष बिचरा यो आफै आउने रहेछ क्या यो कपाल त। बहिनी चाहिँ यति गाउँमा आमामामा कम्ता भारी बोक्थेन, त्यही भएर भारी बोकेर भन्छ उसले त।
भारी बोकेर हो। अनि केही लाउँदैन, एउटा साबुन हो लाउने भनेको।
अनि भन्देऊ ल।
अनि अब पहिला त झन्, पहिला त गाउँघरको चलन झन् त्यो कालो कमेरो माटो हुन्छ नि, त्यो कमेरो माटोले मजाले नुहाउँथ्यो सानोमा।
सानोमा अनि त्यसपछि साबुनले हो।
बल्ल साबुन आएको थियो, अनि बल्ल बल्ल धाउ धाउ साबुनले नुहाउँथेँ। अनि साबुन लगाएर अहिले चाहिँ बरु पोखरा आएर स्याम्पूले।
पोखरा आएदेखि स्याम्पूले हो न।
यो देख्नुभयो। अनि कसरी भन्दै हुनुहुन्थ्यो, उसले जे हो त्यही भनिरहेको छ है। ऊ त गाउँमा बस्थ्यो नि त, अनि भेट्यो विनिता कालीसिस। अनि ऊ त गाउँमा बस्थ्यो, अनि त्यही भएर गाउँमा त ऊ भारी बोकेर भन्छ उसले, कसरी लामो भयो भन्दा भारी बोकेर रे घाँस है, डेन्जर घाँस का मानस।
अनि भारी बोकेर कति दिन
अनि के अरे डेन्जर भारी बोक्ने घरमा। अनि त्यस पछाडि कति हप्तामा कति कति पटक नुहाउँथ्यौ रे? एक हप्तामा 2 पटक होइन?
पहिले त 2 हप्तामा एकचोटि नुहाउँथ्यौँ क्या।
हो, त्यस्तो गऱ्यो भने कपाल लामो हुने रहेछ।
अनि यो कपाल चाहिँ यसरी छोडेर हिँड्न पाउँदैन, यसलाई डल्लो बनाएर हिँड्ने।
कपाल गाउँमा त है कपाल छोड्ने चलन नै हुँदैन, पोको पार्यो।
छोड्यो भने मान्छेले नराम्रो भनिहाल्छ, कहाँको नक्कली आयो भन्ला।
अँ अँ
अनि त्यही भएर बाँधेर हिँड्थ्यो, बाँधेर नै हिँड्छ यसरी पारिदिउँ,
अँ अँ कसरी कसरी पोको पार्थ्यो रे? पार्थ्यो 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 पार्थ्यो, कसरी पोको
फेल मानस जस्तै गरिन अहिले त।
यस्तो गरिदिन्थेँ
पार्थ्यो?
के ठुक्छौ बे?
मान
यसरी।
कति ठुलो पोको भयो त नि बहिनी। खासमा नेचुरल केयर सेयर केही हुँदैन नानो, के अरे हुने बेलामा चाहिँ आफै हुँदो रहेछ क्या यो कपाल हुँदा चाहिँ।
अनि
के अरे उसले भने नि 2 हप्तामा कहिले 2 हप्तामा कहिले 1 हप्तामा नुहाउने, त्यही माथि साबुनले कोर्निँदा त झन् यत्रो मुठो बनाएर राख्ने, अनि त्यसरी नै हो क्या।
कोर्न त झन् पाउनु सक्दै सक्दैन।
अनि आउनेको चाहिँ त्यसरी नै आउने रहेछ कपाल। अझ यो त मैले काटिदिएको है, काटिदिएको मैले।
अस्ति
आज
ऐ भुकुली यता आऊ, भुकुली र पुकुलीलाई एकै ठाउँमा राखौँ न।
मेरो नाम के हो?
ला भुकुली, मेरो नाम पुकुली, तिम्रो नाम भुकुली।
भुकुली पुकुली चुकुली जाऊ त्यहाँ।
यो मेरो नाम त पुकुली हो, उसको नाम भकुली होइन होइन?
ओ भुकुली तिमी पकुली पुकुली, ल जाऊ
पुकुली टुकुली। ला
ल, तिमी चुकुली।
ए के हो? चिकन।
चुक्ली लाउँछौ नि। यो अहिलेदेखि कस्तो कुरा लाउने हो यो कुरा लाउटी
यो
यो
कुरौटी, यसको नाम कुरौटी हो यो।
होइन
यताको कुरा उता, उताको कुरा यता पुऱ्याउने भनेको यो देविका चुकुली चुकुली।
होइन होइन म अहिले त म कुरा काट्दै
ए अर्को भुकुली, ऊ यो छेउको भुकुली, ऊ यो पुकुली, पुकुलीको छोरा टुकुली, अनि चुकुली है, चुकुली।
हेर न
तिमी टुकुली है, हो कि होइन? के हो रे?
टुकी
टुकुली भनिदेऊ न।
टोकाले, ए टोकाले राख्दैन के दिदी यसको नाम टोकाले।
टुकुली। हुँदैन। अहिले मान्नु मान्नु टुकुली। अनि अर्को बहिनी भक्कु बाहिर छ, देविका हुलाकी हो र नि? यो हुलाकी होइन, कुरौटी हो। तिमी कुरौटी होइन?
अरे अहिले त कुरा काटेँ।
अहिले त काट्दैन, कहिलेसम्म काट्थ्यौ?
अस्ति नै काटेँ।
अस्ति नै काट्थे रे। ऊ देख्नुभयो, ऊ आफ्नो आफ्नो कुरा त एक्सेप्ट गरे नि, आफ्नो पोल आफै खोलिरहेछ हेर्नु त। अहिले त काट्दैन रे, अस्ति।
आज अलिक ठुलो भएर अलिक सिक्यो होला नि।
अयो तिमीले काट्थेनौ कुरा? घाँस काट्थ्यौ?
काट्यो घाँस।
हातमा घाँस परिरहेन, घाँस काट्दैन।
तपाईँसँग टिकटक बनाउने बहिनी। यो देविका भन्ने मान्छे यही हो, यही हो देविका भन्ने मान्छे। देविका भन्ने मान्छे। अनि यो हुलाकी, यो हुलाकी चाहिँ सिस हजुरको कान्छा भएको छोरा हो। यहीँ मान्नुहोस्, मान सुन न चुकुले, के अरे टुकुले, यहाँ चुकुलीको कुरा सुन न। यिनको नाम देविका हो, देविका मगर। उनी तामाङ भए पनि हामीसँग आइसकेपछि उनीलाई मगर भनेको मन पर्छ, त्यही भएर उनी चुकुली चाहिँ आफूलाई देविका मगर भन्न रुचाउँछिन्। जातले तामाङ भए पनि हामीसँग बसिसकेपछि उनी तामाङनी भन्न रुचाउँदिनन्, यिनले मगर भनेर भन्न रुचाउँछिन्। त्यही भएर उसलाई कसैले तामाङ भन्यो भने ऊ रिसाउँछ, त्यसैले उसलाई चाहिँ सबैजनाले मगर भन्नुपर्छ। अनि उसको नाम चाहिँ, रियल नाम चाहिँ देविका मगर, तर के अरे जिस्काउने नाम चाहिँ चुकुली, उसको नाम चाहिँ चुकुली हो। अनि के भन्ने अर्को, चुकुलीले दिनमा 3-4वटा भ्वाङ पार्छिन्। अहिले पनि यहाँ हेर्नुभयो भने उसको यहाँ भ्वाङ परिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। उसको काँडा उम्रेको छ कि के उम्रेको छ, पाइट प्वाल नपारेको दिनै हुँदैन चुकुलीको, होइन?
मुसाले खाएको।
खान्छ मुसाले अहिले।
हाम्रोमा मुसा नआउने, तिम्रोमा मुसा आउँछ?
अनि त्यहाँबाट त्यो मुसाले त्यसरी खाँदाखेरि तिमीले हेरिरहेको नि।
त्यो हेर्दा त चट्के रहेछ।
कुरा पनि कस्तो कुरा होला है।
अनि अझै मुसाले खायो रे।
कम्ती पछि कुरा बनाउनु।
मुसाले खायो भन्दै उहाँले चुकुलीले अहिले आफ्नो गुनासो पोख्दै हुनुहुन्छ। उहाँले दुई तिनवटा भ्वाङ पारिसकेपछि अहिले पनि भ्वाङ कसरी पर्यो भनेर सोद्धा उहाँले भन्नुहुन्छ मुसाले खायो। उहाँको मुसाले पनि त्यहीँ मात्रै खाँदो रहेछ है, अन्त नखाएर उहाँको के अरे त्यहीँ मात्रै खाँदो रहेछ। अनि अर्को चाहिँ उहाँ कुरा लाउन एकदमै माहिर हुनुहुन्छ। यहाँ तपाईँ हामी बिचको कुरा भइरहेछ भने उहाँले यो कुरा अर्कै ठाउँमा लगाए, अर्कै ठाउँमा गएर कुरा लाउनुहुन्छ। त्यही भएर उहाँको नाम चाहिँ चुकुली हो। अनि अहिले कुमुदिनी होम्स बोर्डिङ स्कुलमा पढ्नुहुन्छ। पढाइमा चाहिँ उहाँ एकदमै नराम्रो पनि होइन, राम्रो पनि होइन, ठिकठाकै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ के भन्ने, खाना चाहिँ एकदमै भुटेको भात, बासी भात देख्नै हुन्न, कुकरसँगै खानुहुन्छ होइन, कुकरसँगै खानुहुन्छ। उहाँले चाहिँ अरू सानोतिनो खाजा खाएर अघाउनुहुन्न। कुकरमा एक थुप्रो भात छ भने उहाँले सबै थालमा हालेर पनि खानुहुन्न, कुकरसँगै लिएर बस्नुहुन्छ। अनि अर्को के छ यसको? अर्को के छ? नाच्न एकदमै रुचाउनुहुन्छ। उहाँलाई नाच्न भनेपछि अहिले भर्खर गीत बज्यो भने उहाँ नाच्न सुरु गरिहाल्नुहुन्छ है। नाच्न चाहिँ उहाँलाई सबैभन्दा स्पेसली त धोकेबाज हौ तिमी भन्ने गीतमा त कुरै नगर्नु। अहिले भर्खर नाच भन्यो भने पनि उहाँ यो गीतमा यति राम्रो एक्ट गर्नुहुन्छ कि साँच्चैको लाइफमा धोका दिएको जसरी एक्ट गर्नुहुन्छ। तपाईँहरू उहाँको डान्स हेर्नुभयो भने छक्कै पर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ के भन्छ, सानोमा जुम्रै आउनु भएको थियो। मान्छे पनि निकै काली न काली, टाउकैभरि जुम्रा बोकेर आउनु भएको थियो। अनि खुइली र म मिलेर रातभरि बसेर उहाँको जुम्रा मारिदिएको है। अनि जुम्रा मारिसकेपछि राम्री भएर पोखरा आएको। अनि अर्को के, उहाँले सानोमा एबिसिडी पढ्दै जाने क्रममा पीलाई चाहिँ जहिले पनि पिउ भन्नुहुन्थ्यो। तिम्रो अहिले चाहिँ ब्रेकअप कोसँग भयो?
माका।
अहिले चाहिँ उसको हालसालै ब्रेकअप चाहिँ मानवसँग नसकिने भयो। अहिले मानवसँग ब्रेकअप भइरहेको अवस्था छ। तपाईँहरू यो कुरा सुन्नुभयो भने अहिले कोमामा पुग्नुहुन्छ। अब राम्रोसँग सुन्नु होला, अलि अरेस लाएर एक बोतल पानी छेउमा राखेर सुन्नु होला, फेरि कोमामा पुग्नुभयो भने गाह्रो हुन्छ मलाई। आयो देख्नुभयो, सबैजना नानीहरू नाच्न लगाउनु भयो नि। इन्दिरा जीसी ओली सिस, अहिले त नाच्न मिल्दैन घरमा, हामी त बेसरी दुःख बारेका छौँ है। अब सानो बच्चा नाच्न छुट्टै कुरा हो, बुहारी नानी र अर्को बहिनी त अलि नाच्न सुहाउँदैन कि। अर्को बहिनी त नाचे पनि मिल्ने हो, तर उनको त खुट्टा नि भाँचिन्न। उनको माथि हल्ले तल हल्लिन्न, तल हल्ले माथि हल्लिन्न। अब के गर्छौ बरै, नाम मान्छे मात्रै राम्रो हो, खुट्टा नि हल्लिन्न। म त छक्कै पर्छु, हेर्दा त राम्री नै छन्, अलिअलि नाच्न जाने त राम्रै हुन्थ्यो।
सबैभन्दा राम्रो त म हो।
आफूले आफूलाई राम्रो भन्छन्, तिमी नाच्छौ र? ओहो, यता त धेरै दिनपछि नाच्छु भन्छन्, के थाहा तिम्रो नि खुट्टै हल्लिन्न कि आज?
हल्लिन्छ आज साँच्ची राख्छु म त।
अस्ति त के तपाईँको र मेरो सेम रहेछ, मेरो नि खुट्टा चल्दै चल्दैन भन्दै थियो त।
अब नाच्छु भनेछन्।
कुरा फेर्दो रहेछ नि।
ल एकचोटि अब नाचेको अब देविकाको डान्स हेर्न त।
एक मिनट पाउँदैन ओके।
देविका ढकाल, अर्को दिदी विवाह गर्नुहुन्न, तपाईँ नै गर्नुहुन्छ कि मुक्ति ढकालजी?
तलभित्र छ त्यो उसमै घरभित्रै।
एकदमै सिङ्गल हो, सिङ्गल सिङ्गल।
किन होला मलाई यस्तो दिदी भन्ने मजाले
कोही मान्छे
सिङ्गल। तिमी त एकदमै अहिले त 16 पुगेर बल्ल अब आउने असारमा 17 पुग्छिन्।
पर्छ भनेको। असारमा।
अब यिनी त सिङ्गल छिन्, चान्स हान्न सबैले पाइन्छ। ए भैँसीले रागा खोज्यो भने त रागा पो खोज्ने हो त, भेना खोजेर हुन्छ त रे।
त्यस्तो होइन के के अरे फिल्मको एक्टिङ पो गरेको त नि।
होइन भन्देऊ न तिमीले यो डायलग, भैँसीले रागा खोज्यो भने त रागा पो खोज्ने हो त, भेना खोजेर हुन्छ त अरे।
यो डायलग
ल भनिदेऊ ल।
यस्तो भनेको के भैँसीले रागा खोजे,
नहाँसेकन भन न
कस्तो भैँसीले रागा खोजेपछि रागा हुने लाग्नु रे।
ल। होइन के,
त्यो कस्तो भन्नै आएन कहिले त छ्या।
होइन के, के अरे भैँसीले रागा खोज्यो भने त रागा पो खोज्ने हो त, भेना खोजेर हुन्छ त अरे के।
ओके
ल भन,
त्यो भन्नै आएन क्या अहिले त छ्या।
भनिदेऊ न एकचोटि। ल भन त,
अघि के पो भनेको थिएँ
यही भनिदेऊ के।
भैँसीले रागा खोज्यो भने त रागा हुने पो लाने हो त, भेना खोजेर भयो त भन्ने के।
भैँसी लड्यो।
भैँसीले रागा खोजेपछि, भैँसीले रागा खोजेपछि रागा आउने पो लाने हो त, भेना खोज्ने हो त रे।
हेर न। ल आची छिया मगर्नेको टट र टट त लत लत र पत्ता गर्छ नै के हो र यस्तो?
अयो कस्तो भन्नै आएन क्या अहिले त, अघि पो कस्तो ठ्याक्कै पऱ्यो।
मगर्नेको त।